So hello guys, welcome to the new video. अनि UFC white हाउसको कार्ड चाहिँ आइसक्यो अनि यसको कार्ड चाहिँ एकदमै बवाल छ के। All of the fights are great होइन, सबै फाइट एकदमै बवाल छ। अनि स्पेसल्ली मेन इभेन्ट, को मेन इभेन्ट अनि सबै फाइट के, सबै फाइट एकदमै बवाल छ, सबै फाइट एकदमै इन्ट्रेस्टिङ छ होइन। अनि तिनीहरूको स्टाइलिस्टिकल म्याचअप पनि एकदमै राम्रो छ। तर यो कार्डमा सबैभन्दा वान साइडेड म्याचअप भएको भनेको चाहिँ मलाई मेन इभेन्ट जो लाग्छ कि, किनकि च्यालेन्जरको होइन केही पनि वान सर्ट यति पनि चान्स छैन जस्तो लाग्छ कि मलाई, कुनै पनि चान्स छैन कि, किनकि champion is very fucking good के। यस्तो बवाल छ नि इलिया टोपुरिया, यस्तो बवाल छ नि होइन, जे कुरामा पनि एकदमै इलिट के, सबभन्दा मोस्ट कम्प्लिट फाइटर भनेर चाहिँ अहिले इलिया टोपुरियालाई चाहिँ चिनिन्छ होला क्या। स्ट्राइकिङ सबैलाई थाहा होला, ग्राप्लिङ पनि यस्तो राम्रो ग्राप्लिङ छ नि। पहिला इलिया टोपुरियाले ग्राप्लिङ गरेको है होइन, बिजेजे यताउता सबै गरेको के, अनि पछि चाहिँ बल्ल स्ट्राइकर हो कि, बल्ल 17 वर्षपछि बल्ल स्ट्राइकिङ सिकेको कि इलिया टोपुरियाले। अनि he is so much powerful है। अनि यसको लेग किक पनि यस्तै बवाल छ, अनि ज्याबहरू यताउता सबै बवाल छ कि। अनि यसको अपोनेन्ट चाहिँ जस्टिन गेची है। जस्टिन गेचीको चाहिँ मैले भन्दा चाहिँ होइन नराम्रो होइन, एकदमै मलाई केही चाहिँ जान्दैन जस्तो लाग्ला होइन, तर जस्टिन गेची केहीमा पनि राम्रो छैन कि खासमा भन्नुपर्दा। बस पावर चाहिँ एकदमै बवाल छ होइन, बवाल भन्दा पनि त्यस्तो वान सर्ट नकआउट हान्ने जस्तो पावर त छैन, तर he can rock you के होइन, एकदमै राम्रो पन्च हान्न सक्छ कि, एकदमै फ्ल्याट लाइन के हो हान्ने छैन होइन इलिया टोपुरियाको जस्तो, तर he can rock you होइन। अनि ज्याबहरूले स्टम्बलहरू गराउन सक्छ, अनि हल्का जेली लेग गराउन सक्छ, अनि यस्तो यस्तो गराउन सक्छ, तर he is not good के। मलाई फाइटर चाहिँ त्यस्तो राम्रो लाग्दैन कि, राम्रो पनि लाग्दैन। अनि त्यसपछि यसको स्किल पनि हुन्छ मिडियम लेभलको छ कि, कुनै पनि स्किलमा हुन्छ नि एकदमै ढुक्क भएर बिलिभ गर्नै सकिन्न कि। यसले हुन्छ नि अब टप 5 भन्दा बाहिरको अपोनेन्टलाई चाहिँ जित्छ होइन, जित्छ यताउता फाइटरहरूलाई जित्छ, तर टप 5मा आएपछि चाहिँ यो हुन्छ त्यस्तो च्याम्पियन हुने मेटेरियलको छैन कि Justin Gaethje. So I think Ilia Topuria will win होइन। यिनीहरूको चाहिँ अब हेरौँ है त के छ भनेर, के कस्तो छ होइन, रेकर्डहरू सबै हेरौँ है त। इलिया टोपुरिया होइन 17-0 छ होइन, अहिलेसम्म 17वटा विन अनि 0वटा लस अनि 0वटा नो कन्टेस्ट। अनि जस्टिन गेची छ यता जुन चाहिँ 27वटा विन, 27वटा विन भनेको एकदमै राम्रो, एकदमै धेरै वर्ल्ड एक्सपिरियन्स। अनि 5वटा लस है, 5वटा लस मध्ये चाहिँ 3टा लस चाहिँ एकदमै नराम्रो छ कि, जुन चाहिँ खबिब नर्मागोमेडोभसँगको अनि डस्टिन पोरियरसँगको, त्यसपछि चार्ल्स ओलिभेरासँगको। त्यो तिनटै फाइटमा न राम्रोसँग एक्सपोज भयो कि यो चाहिँ। ग्राप्लिङमा दुईवटा फाइटमा एक्सपोज भयो, ग्राप्लिङ भन्दा पनि स्ट्राइकिङमा जो दुईवटा फाइटमा एक्सपोज भन्दा पनि त्यस्तो राम्रो छैन भन्ने थाहा पाइयो। अनि ग्राप्लिङ त अब खबिबले जसको पनि एक्सपोजर हानिदिन्थ्यो होइन, त्यो कुनै नयाँ नौलो कुरै होइन। अनि त्यसपछि अझ एउटा म्याक्स हलोवेले नकआउट हानिदियो, 4वटा लस त यहीँ चाहिँ भइहाल्यो। त्यसपछि अझ एउटा लस चाहिँ मैले भुलेँ है त, रिजनल सिनमा नै हुनसक्छ, युएफसीमा चाहिँ हारेको छैन क्या, त्यति 4वटा लस चाहिँ युएफसीमै छ है। अनि last fight win, last fight win. अनि प्याडी पिम्लेटको सँगको फाइटमा पनि मैले त प्याडी पिम्लेटको फाइट हेर्दाखेरि चाहिँ जस्टिन गेची र प्याडी पिम्लेटको फाइट यति इलिया टोपुरिया तिनीहरू दुईजनासँग होइन, दुईजनासँग त्यही दिन जो लड्न पाए पनि नि एक एक मिनट दुईटैलाई सुताइदिन्थ्यो कि हो, त्यस्तो उड्डेको लड्थ्यो कि तिनीहरू चाहिँ। यस्तो ओपन थियो नि दुइटै, यस्तो ओपन, यस्तो ओपन थियो नि, त्यो चाहिँ बस हुन्छ नि राम्रोसँग स्ट्राइकिङ मात्रै गरेको भए नि इलिया टोपुरियालाई दुइटैलाई एक एक मिनट सुताइदिन्थ्यो कि, त्यस्तो उड्डेको लड्थ्यो कि। त्यो फाइट चाहिँ मलाई हेर्दै हाँसो लाग्थ्यो कि। अनि यिनीहरू दुइटा मध्ये एउटा इलिया टोपुरियाको नेक्स्ट अपोनेन्ट हुन्छ भन्दाखेरि त मलाई अचम्मै लाग्यो कि। 5'7", 5'11 हाइटको एडभान्टेज चाहिँ जस्टिन गेचीमा छ, तर रिचको एडभान्टेज छैन। हाइटको एडभान्टेज भएर जस्टिन गेचीलाई किक हान्न त सजिलो हुन्छ न, हेड किक हान्न यताउता सजिलो होला, तर रिचको एडभान्टेज छैन, एक इन्चको एडभान्टेज हो। एक इन्च भनेको यतिले त के पो हुन्छ र, यति एडभान्टेज त खासै केही पनि हुन्न नि त। अनि जुन लेभलको सर्ट्सहरू इलिया टोपुरियाले हान्छ नि, त्यो लेभलको सर्ट चाहिँ जस्टिन गेचीले हान्न सक्दैन कि। अनि इलिया टोपुरियाको एक्युरेसी अनि इलिया टोपुरियाको स्पिड अनि इलिया टोपुरियाको पावर यति तिनवटा मिक्स गरेर चाहिँ यस्तो बल फाइटर बन्छ नि, लाइट वेटमा कसैले पनि जित्दैन कि, अर्मान सारुकियानले पनि जित्दैन, त्यो मैले अलरेडी भन्दैछु होइन। तर जस्टिन गेचीको चाहिँ अब के कसैले चान्स सोध्छ भन्ने चाहिँ छैन है त। जस्टिन गेचीको बस के छ भन्दाखेरि एक दुईवटा पन्चको कम्बिनेसनहरू हान्छ, तर पुरै ओपन हुन्छ कि। अब यससँग अहिलेसम्म किन त्यस्तो फ्ल्याट लाइन के हो भएन भन्दाखेरि होइन, म्याक्स होलोवेसँग त भयो, तर अरूसँग किन फ्ल्याट लाइन के हुन्न भन्दाखेरि यस्तो जब पन्च स्विङ गर्छ नि यस्तो पावरफुल सर्ट छ कि यसको होइन, अनि पावरफुल सर्टसँग चाहिँ तिनीहरू डिफेन्सिभ मोडमा हान्छ कि। अनि यति इलिया टोपुरियाले त्यस्तो ओपन पायो भने एकदमै काउन्टर गरेर हुन्छ नि, हल्का स्लिप गरेर यस्तो 1-2 हान्छ नि, left hook right, right hook होइन, अनि यस्तै यस्तै यति एउटा एउटा वा दुईवटा कम्बिनेसन हान्ने चाहिँ ढुक्कै फ्ल्याट लाइन के हो के, त्यो चाहिँ अरू केही हुँदै हुन्न कि, त्यो बाहेक अरू केही हुँदै हुन्न कि। मलाई कस्तो अचम्म लाग्छ यो फाइट व्हाइट हाउसको मेन इभेन्ट भन्दा चाहिँ होइन। Ilia Topuria is just so good के, कुनै कम्पिटिसनै छैन कि जस्टिन गेचीभन्दा।
अब हाइटको एडभान्टेज त भइहाल्यो, अब रिच चाहिँ त्यस्तो एडभान्टेज छैन भने पनि 70 इन्च र 69 इन्चको रिच एडभान्टेज, 1 इन्चको रिच एडभान्टेज त केही पनि होइन नि त। अब लेग रिच चाहिँ अब त्यो चाहिँ हाइटले चाहिँ फरक परेको होइन, हाइटै हल्का सानो छ इलिया टोपुरियाको, लेगको रिच अब त्यसै नै कम हुने भयो। तर I will pick होइन Ilia Topuria by knockout in the first 7 minute है। फर्स्ट राउन्डभन्दा बाहिर जान्छ जस्तो मलाई लाग्दैन होइन, कि एक मिनटमै नकआउट हुन पनि सक्छ होइन जस्टिन गेजी। तर पुरै सेफ प्रेडिक्ट गर्दा चाहिँ मैले चाहिँ 7 मिनटभन्दा अगाडि चाहिँ होइन, 7 मिनटभन्दा अगाडि चाहिँ नकआउट हान्छ जस्तै लाग्छ है। फर्स्ट राउन्डमै चाहिँ हुन्छ होला जहाँसम्म मलाई चाहिँ त्यस्तै लाग्छ। ल, तपाईँको प्रिडिक्सनहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि यसपछिको भिडियो चाहिँ एलेक्स परेरा र सिरिल गानको हुन्छ, त्यो चाहिँ अलि डिटेलली ब्रेकडाउन गर्छु होइन, किनकि अब यो फाइटमा ब्रेकडाउन गर्नुपर्ने खास केही कुरै छैन कि बस वान साइडेड फाइट छ। अनि इलिया टोपुरियाको हाइप यस्तो बवाल छ होइन, अनि फाइटर पनि एकदमै बवाल छ। तर सिरिल गान र एलेक्स परेराको चाहिँ एकदमै राम्रोसँगै ब्रेकडाउन गर्नुपर्छ है त। त्यो फाइटलाई चाहिँ राम्रोसँग ब्रेकडाउन गरौँ न। अनि अरू अरू फाइटको पनि म प्रिडिक्सन त्यस्तै नै दिन्छु है त। सो भेटौँला त त्यही भिडियोमा न। अनि युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि यो भिडियोलाई चाहिँ लाइक गर्नु होला, कमेन्ट गर्नु होला, तपाईँको प्रिडिक्सन, व्हाइट हाउसको सबैको प्रिडिक्सन कमेन्ट गरे नै हुन्छ। अनि भेटौँला त नेक्स्ट भिडियोमा। सबैलाई गुड बाई।